पुनः सुन्नको लागि अङ्क 8 थिच्नुहोस्। कल समाप्त गर्नको लागि ह्यास की थिच्नुहोस्। तपाईको कल हाम्रो ग्राहक सेवा प्रतिनिधिहरूलाई फरवार्ड हुँदैछ। यो कल आन्तरिक प्रयोजनको लागि रेकर्ड हुनेछ।
नमस्ते, नेपाल टेलिकम।
नमस्कार नेपाल टेलिकम, नमस्कार हजुर।
समस्या के होला?
मैले चाहिँ एउटा इन्फर्मेसन लिनको लागि हो। भोलि हाम्रो बौद्ध जयन्ती होइन भोलि?
के भन्नुभयो?
भोलि बुद्ध जयन्ती होइन र हाम्रो?
हजुर?
बुद्ध जयन्ती होइन र भोलि?
त्यो त हामीलाई अलिक जानकारी हुँदैन।
तपाईँलाई बौद्ध, तपाईँ नेपाली होइन र जानकारी हुँदैन भन्नुहुन्छ। बौद्ध जयन्ती त थाहा हुनुपर्ने नि हजुरलाई त।
हजुर, हो।
अनि फेरि भोलि मैले खास यहाँ हजुरलाई फोन गर्नुको उद्देश्य भनेको बौद्ध जयन्तीको चाहिँ त्यो कलर ट्युन आउनु पर्ने हो, त्यो आएन किन होला भनेर हो।
त्यसको अफर आउँछ कि नै भन्नुभयो? त्यसको अफर आउँछ कि नै भन्नुभयो?
कलर ट्युन के यहाँ हामीले फोन गर्दाखेरि पहिला ब्याक ट्युन बजाउँछ नि, त्यो चाहिँ बौद्ध जयन्तीको शुभकामना दिनुपर्ने हो।
त्यो त अब तपाईँले चाहिँ भनेको अनुसार, तपाईँले भनेअनुसार चाहिँ 1455 नम्बर त्यो नराख्न पनि सक्छ। त्यो चाहिँ अब 1455 नम्बर राखेको छ भने आउँछ, राख्न मिल्यो, नत्र मिल्दैन।
यसलाई मतलब अरू टाइम आउने बौद्ध जयन्तीको दिन आउनु पर्ने हो के कसो हो, त्यो जानकारी लिनको लागि हजुरसँग फोन गरेको।
आउन पर्ने हो, त्यो त हामीले राख्ने होइन त सर, कस्टमर केयरबाट राख्ने होइन, टेलिकमबाट राख्ने हो। राख्यो भने अब राख्न पनि सक्छ, नराख्न पनि सक्छ।
त्यही सोध्नको लागि हो। अनि अरू चाहिँ अरूका चाडपर्वको आउने हाम्रो बौद्ध जयन्तीको बारेमा चाहिँ त्यो भोलि बुद्ध जयन्तीको समयमा चाहिँ त्यो शुभकामना आदान प्रदान दिने ब्याकट्युन हुनुपर्ने हो भन्ने हिसाबले चाहिँ यहाँ सोध्नको लागि हो।
हजुर, पर्ने हो, अब त्यो टेलिकमले राख्ने हो, त्यो हामीलाई जानकारी हुँदैन।
ल त्यो ठिक छ। अनि हजुरले त थाहै छैन भन्नुहुन्छ, बौद्ध जयन्ती त थाहा हुनुपर्छ है हामीलाई सबैलाई।
त्यही त हो, बौद्ध जयन्ती थाहा भयो कि हजुरले चाहिँ अनि अर्कै जानकारी भयो नि त, त्यही भएर।
हुन्छ ल, हस्, धन्यवाद।
हवस्, thank you.
हस्।